Welcome back to my channel, back in my new video. अनि आज चाहिँ नि भनेपछि म यहाँ कोठामा यत्तिकै बसिरहेको थिएँ क्या, लाइक हुन्छ नि अब यस्तो अल्छी लागेर बसिरहेको थिएँ। यहाँ हावा खाँदै पङ्खा यहाँ छ, चट्टसँग हावा खाँदै ओछ्यानमा लडेर बसिरहेको थिएँ। एन्ड I thought कि तपाईँहरूलाई म आज कोठा देखाऊँ कि मेरो कोठा। हुन त फ्रन्ट क्यामेराबाट सुट भइरहेको छ आज, अनि चाहिँ क्वालिटी अलि ठिकै आइरहेको छ। मैले यहाँ फ्रन्ट क्यामेराबाट आफू हेरी हेरी गरिरहेको छु। आज चाहिँ क्या मैले चट्टसँग यहाँ हेर्न सक्नुहुन्छ, मेरो कोठा चट्टसँग मिलेको छ क्या आज। सधैँ मेसी हुने कोठा यहाँ हेर्नु, अहिले यहाँ चाहिँ कपडा चट्टसँग मिलाएर आएछ। अनि यता हेर्नु, यतातिर चाहिँ मेरो कपडाहरू यसो धोएर पखालेको कपडाहरू सुकाएको छ। सुकाउनु नि यस्तो अब अनि के गर्नु, जब आज चाहिँ के भनेपछि म कस्तो भइरहेको छु क्या, अनि मलाई मन कस्तो कस्तो लागिरहेको थियो, भ्लग के बनाऊँ के बनाऊँ के बनाऊँ भनेर नि लागिरहेको थियो। तर अनि म कहिले काहीँ भ्लग बनाउँछु, यस्तो रेगुलर पनि कहिले बनाउँदिनँ। के बनाऊँ के बनाऊँ लागिरहेको बेला म चाहिँ नि जे होस् आज बनाइदिउँ भनेर बसेको। अनि म चाहिँ कहाँ चाहिँ भ्लग बनाउनु भन्दा पनि आज चाहिँ गर्छु क्या, यसो कुनै कुराहरू सेयर गर्न मन लाग्यो मेरो यसको बारेमा। सो मैले चाहिँ आज हेर्दा हेर्दै भेटेँ क्या यो मेरो मितलाई आएको दिनको फोटो। हेर्नु नै सानो के क्युट थियो क्या, कस्तो क्युट थियो। यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ मेरो मित, यो म। अनि जे होस् आज मितज्यू चाहिँ क्यानाडामा हुनुहुन्छ, म यतै नेपालमा बसिरहेको छु। अब यस्तै हुन्छ नि लाइक आफ्नो अलिकति चाइल्डहुड मेमोरी क्या, यो हुन्छ नि मलाई साह्रै मनपर्छ। यो दिन चाहिँ मलाई राम्रोसँग याद छ। म बुवासँग गएको थिएँ क्या, जस्तोसँग हाम्रो RX 100 bike थियो, त्यो अहिलेको बाइक भन्दा नि पहिले RX 100 bike थियो। त्यो बाइकमा चट्टसँग मलाई बुवाले लिएर गएछ क्या। के हो भनेर मलाई थाहा थिएन, लाइक अब हुन्छ नि लुगा सुगा किन्ने यताउति यताउति भइसकेको थियो, मलाई थाहा थिएन क्या के गर्ने भनेर। अनि मलाई यसो त भन्छ, हिँड्न तेरो साथी बनाइदिन्छु भन्छ, अरू के होइन साथी बनाइदिन्छु भन्छ। अनि मलाई चाहिँ साथी त छन् नि, किन चाहियो भनेर भनेको थिएँ। चट्ट अनि गएपछि मलाई राख्नुभयो, मेरो मिजूलाई राख्नुभयो, मिजूले लुगा फेराइदिनु भयो, चट्ट टिका लगाइदिनु भयो क्या। अब लाइक के हो यार, दासो म सानै थिएँ, धेरै थिइनँ, लगभग एलकेजीमा पढ्थेँ, एलकेजीमा। मलाई कस्तो लाग्यो क्या, अनि के हो के हो भनेर जस्ट अनि I got to know मेरो मित लागेको छ क्या, टिका सिका लगाइदिनु चाहिँ के हो मलाई नि खासै थाहा भएन। र जे होस् आज त्यो दिन चाहिँ घरिघरि सम्झिन्छु, सानै थिएँ अब धेरै कहीँ याद हुन्छ, जब जब सम्झिन्छु नि साह्रै नराम्रो लाग्छ क्या, साह्रै राम्रो लाग्छ मलाई त्यो दिन, यति चाइल्डहुड हुँदै त्यो गर्ने। अनि जे होस् मेरो मिज्यू चाहिँ अलिकति टेन्सनमै हुनुहुन्छ, नसरी मै बढी जस्तो लागिरहेछ मलाई। तर कुरा चाहिँ के हो, तर जे होस् उहाँ आफ्नो ठाउँमा ओके क्यानाडामा हुनुहुन्छ, अनि म यहाँ नेपाल बसिरहेको छु। अनि अब चाहिँ आफ्नो कोठा के लाइक हुन्छ नि, यो गर्मीको टाइममा यस्तो सबसे मेन कुरा त म तपाईँहरूलाई देखाउनै यस्तो गर्मीको टाइम छ, त्यहाँ हावा खाँदै बसिरहेको थिएँ। यहाँ हेर्नु न, नेपालमा नि आलु मेरो क्या ल माथि मेरो कोठामा चाहिँ अलिकति यहाँ आलु राख्ने गरेको छ पहिलेदेखि नै। लाइक मेरो कोठा पनि भएको धेरै भयो नि, एक वर्ष भयो होला। भाइ विराट चोक गयो, विराटनगर बसेदेखि यो कोठा मैले यहाँ हाइज्याक हानेको क्या। त्यो मेरो भाइ चाहिँ अलिकति यहीँ बस्थ्यो क्या, एलिस बस्थ्यो मेरो यो कोठामा, म बस्दिनँ थिएँ, मेरो कुनै कोठै थिएन। अनि यहाँ चाहिँ चल्नु जे भए पनि एउटा कोठा चाहियो भनेर म बसी गरेको थिएँ। म कहाँ सुत्थेँ भने त पर जुन कोठा खाली त्यही कोठामा गएर सुत्थेँ क्या म। अनि यसपालि चाहिँ कस्तो अलिकति लागि खुसी पनि लागिरहेको छ, आफ्नो कोठा छ। यस्तो फोहोर थियो कि साँच्चै भन्नु पर्ने, फेरि यो कोठा यस्तो फोहोर थियो। अनि यहाँ आज मेरो के साँच्चै यहाँ हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु न, यो चाहिँ यो म हो, यो म विराट कला समूह, विराट कला समूहहरू चाहिँ हाम्रो डान्स क्लास क्या। लाइक तपाईँहरूले मेरो पुरानो भ्लग हेर्नुभएको छ भने अथवा मलाई चिन्नुहुन्छ भने थाहा छ, म विराट कलामा त्यस्तो घरिघरि गएर डान्स प्र्याक्टिस गर्छु। एन्ड यो इन्द्रपुर नमुना हेर्नु, म यहाँ क्याप लाएर बसेको छु, क्याप लाएर। सबै अहिले आफ्नो ठाउँमा छन्, कोही जापान गए, कोही अस्ट्रेलिया गए, कोही कहाँ गए, कोही के गर्दैछन् यसो। अनि ऊ त्यो गर्ने एउटा फोटो छ, त्यो चाहिँ अलिक नदेखाऊँ होला। त्यो चाहिँ कतिखेर टाइम भयो नि, म सानै थिएँ, अब लाइक मेरो बर्थडे थियो।
मेरो बर्थडेमा सँग म बसेर गरेको थिएँ। त्यो काकीले भन्नु कान्छी भन्नु क्या ओजस्वी भरे देख्नुभएको होला मेरो भ्लगमा, सो आइरहन्छ, उसको पनि भ्लग हालिरहन्छु। उसको चाहिँ बर्थडे थियो, काकीले भन्छ ओ छोरा जाउँ न हौ, लग्दैन फोटो खिचेर ल्याएन जाउँ भनेर भन्छ। मैले मेरो जेठी बुनु राजवी र कान्छी बुनु ओजस्वी यी दुइटैलाई लिएर गएँ फोटो खिच्न। अनि फोटो चाहिँ भनेपछि यस्तो बवाल आएको थियो कि, तर उतै थियो क्या अरूभन्दा। अहिले यो लाइक अहिलेको वेटभन्दा एकदमै क्या, अहिले त म लगभग 12-15 केजी मोटाएको छु नि। त्यतिखेर त सुकेको हड्डी थिएँ म, लगभग कस्तो थियो भने नि, म यो फोटो खिचाउँदाखेरि 40-45 केजीको थियो होला। त्यसपछि बढ्दै गयो त गर्दै मेरो वेट चाहिँ 48 थियो क्या। लाइक मैले वेट गेन गर्छु भनेर लागेपछि 48 थियो। अनि 1.5 महिनामा मैले यति खाएँ, यति त्यो गरेँ, यति आराम गरेँ, यति अल्छी गरेँ, यस्तो गरेँ, 1.5 महिनामा मेरो ट्याक्कै 48बाट 64मा पुग्यो क्या वेट। अब चाहिँ
64 पुगेपछि मलाई लाग्यो अब चाहिँ मोटाउँदिनँ भनेर लाग्यो। सुरुमा त 60 पुगेपछि लाग्थ्यो, अहिले चाहिँ 64। एन्ड अब यो चाहिँ कोठा माइक पनि किनेको थिएँ क्या, गिम्बल चाहिँ देखाएको मैले, त्यही माइक हेलाएर पनि बोलिरहेको छु। अनि जे होस् आज मैले चाहिँ के भन्छु भने नि, तपाईँहरू यसो मलाई भन्नुहुन्थ्यो म भ्लग बनाउँदिनँ भनेर पनि भन्नुहुन्थ्यो, अनि धेरैले किन भ्लग आउँदैन भनेर भन्नुहुन्थ्यो। तर म त्यति बेला खासमा के हो भने म अर्को च्यानलमा काम गरिरहेको थिएँ, अर्कोमा एक्टिङ गर्ने क्या, लाइक अलिकति मलाई बलिउडको फिल्महरू, बलिउड डाइलग्स सो मच क्या, I love that, त्यस्तो मलाई मनपर्छ, जस्तै मनपर्छ। अनि एक्चुली यो मलाई खासमा भन्नु म फिल्म हेर्दिनँ, तर सुशान्त सिंह राजपुत, कार्तिक आर्यन र शाहरुख खान, यी तिन चाहिँ मेरो अल टाइम फेभरेट क्या, अल टाइम फेभरेट। अनि जे होस् अब आफ्नो त सुशान्त चाहिँ मरिहाल्नु हो, कार्तिक र शाहरुख हुनुहुन्छ अहिले, उहाँ पनि मेरो ठुलो फ्यान हो, मतलब म चाहिँ उहाँको ठुलो फ्यान हो अब होइन। अनि जस्ट अब आफ्नो चाहिँ हुन्छ नि घरिघरि लाग्छ क्या, अब म पनि अब एक्टर हुन पाएँ यस्तो यस्तो, म मात्र म अरूसँग किन बिग फ्यान, म अरूलाई मात्र किन बिग फ्यान भन्नु, मलाई पनि भनौँ भन्ने लाग्छ क्या। यो अहिले केही कुराबाट सबै त्यहाँबाट सब कुरा पनि भयो। म चाहिँ लाइक हुन्छ नि अब म जान्छु क्या अहिले विराट चोक, विराट चोक जान्छु, हाइलाइटमा आइरहेको हुन्छु क्या, उसले बोलिरहेको हुन्छ तपाईँ इरोज खड्का होइन भिडियो खान छोड्नुभयो त त्यस्तै भन्थ्यो क्या। अनि म चाहिँ एउटा कुरा आज मलाई सबसे त्यो कुरा धेरै दिन सम्झिरहेको थिएँ, हाम्रो दादाको बिहे थियो क्या, दादाको बिहे अस्ति पोहोर असारमा थियो। अनि म चट्टसँग गएँ, चट्टसँग दादासँग यसो दादाको बिहेमा गएँ, जन्ती गएँ क्या। अनि त्यो हल्दी मेहन्दीमा पनि गएको थिएँ, त्यहाँ पनि अलिअलि चिन्ने रहेछन्। बिहेमा गएँ, बेहुला नि त आधा हो, बेहुला त आधा, बेहुलाको कसैलाई मतलब छैन, आयो मसँग, तपाईँ इरोज खड्का होइन भन्दै आयो क्या। हुन चाहिँ मेरोमा भ्युज त्यस्तो धेरै आउँदैन, तर त्यहाँबाट हेर्दा रहेछन् क्या, पुरानो पुरानो भिडियोहरू पनि हेरेका रहेछन्। अनि भ्युज खासै अहिले आउँदैन, म त्यो चाहिँ हो, म मान्छु, म भ्युज आउँदैन, तर त्यतिखेर मलाई हेर्दा रहेछन् क्या त्यहाँ नक्सलबारी, त्यतै विराट बेलबारीतिरको। तर जे होस्, अनि नक्सलबारीमा चाहिँ यस्तो थियो क्या, दादाको बिहे क्या, बेहुलाको मतलब छैन कसैलाई, इरोज खड्का चाहियो क्या। अनि मसँग बोल्यो एकछिन यताउति गरेर म चाहिँ छिटो निस्किहालेँ, चट्टसँग गएँ। अनि म विराट चोक यताउति गइरहेको हुन्छु क्या, म एकचोटि भनिरहेको हुन्छु, त्यो कहीँ कुनै भ्लगमा भनिरहन्छु, मलाई चाहिँ यस्तो मनपर्छ क्या, लाइक मान्छेहरू आउँछन् मलाई चिन्छन् हुन्छन्, अरूभन्दा पनि बिग फ्यान भनिदिन्छ क्या, के बोलिदिनु के बोलिदिनु हुन्छ। सो अहिले चाहिँ खासै कुरा नगरौँ, मैले आज मेरो कोठा चाहिँ देखाइदिउँ भनेर राखेको थिएँ। अलिक मनका अलिक कुरा पोखेका जस्तो मान्छेहरू हुन्छ नि के हुन्छ भनेर। सो मेरो फोटोहरू पनि हेर्नुभयो होला, अनि मेरो फोटोहरू पनि अलिकति यस्तै हो। सो गाइज अब मैले खासै बोल्न फर्स्ट टाइम यसरी बनाएको भिडियो, अनि कसै केही गल्ती सल्ती भयो भने यताउति मलाई माफी दिनु होला, तर मैले फर्स्ट टाइम बनाएको नि, अनि आफ्नो अलिकति एक्सपिरियन्स छैन क्या यस्तोमा। भ्लगमा चाहिँ हो भने बिन्दास बिन्दास बोलिदिन्थेँ, यस्तो खिचा खिचा पारेर बोलिदिन्थेँ, तर केही छैन। अब यस्तै भ्लग पनि भ्लग जस्तै भयो। सो तपाईँहरूले यति मेरो कुरा चाहिँ ठिक लाग्यो भने लाइक हुँदैन, बोल्न चाहिँ सुन्नै मजा आइरहेको भने सो लाइक हालिदिनु होला, च्यानलमा सब्सक्राइब हालिदिनु होला, किनभने यस्तो युट्युब च्यानलमा म भ्लगको डान्सको भिडियो हालिरहेको हुन्छु क्या। So see you in my next vlog. Bye.